म अब भात निकाल्छु तिनजनालाई। ल, यो।
तिनजना? तिनजना?
अब भात यो हो साथीभाइ हो।
मम्मी आयो त खानु।
अलिक यो भात पस्काउने।
तपाईँ र मम्मी?
एक, दुई, तिन, ए, चारजना पो त, मसित पाँचजना होइन।
के भन्छ बाबा?
पहिले यसलाई हालिदिउँ, पहिले आइते अङ्कललाई हालिदिउँ है त। आइते अङ्कललाई यसमा हालिदिउँ। ल, यसरी हालिदिउँ। है, this is आइते अङ्कल। ए, यो।
I thought you guys were not eating.
ल। यस्तो छ है साथीभाइ। यो चाहिँ
I was so excited. I wanna.
के गर्छ, गर्छ यार। ल, यो आइते अङ्कललाई त्यो। अब यो दाल।
Why not yellow? Why black?
दाल हो, कालो दाल साथीभाइ हो। ल, त्यो अङ्कललाई।
Where is this? Where is pickle? Is this mine?
ए, यस्तो सलोमीको।
म सुरुमा आएँ, मलाई दिनु न सुरुमा।
यो थाल सलोमीले चाहन्छ, त्यो भएर उसैलाई दियो है। ल सामान मेरो थालमा के भनेर चुजी छ नि त है, आफ्नो मार्ने चाहिँ आफ्नै गर्छ त्यसले, होइन? यो चाहिँ
तर म सुरुमा आयो भने उसको थाललाई छेउमा राखेर गर्नु न त, ल। Because
कति लिने? यति लिने?
नै।
अनि अलिक थप पछि चाहियो भने।
नै, नै।
अझै बढी?
अझै कम्ती। पुग्यो।
त्यसलाई कमी हालेँ, हालेन मैले।
पुग्यो। पुग्यो।
यसमा ल, यसरी पस्किँदैछु गाइज मैले भात तरकारी। पछि बटुको कम्ती भएछ है एउटा है, एउटा बटुको ल्याइदियो होला।
तिन, दुईटा बटुको कम्ती। ल बाबा।
के हो, के हो, आफ्नो हो कि अर्काको सबै भएर यहाँ सबै यहाँ घुँडादेखि हातदेखि यस्तोदेखि सब न आफ्नो न अर्काको।
आइते, के छ नुन सुन स्थिति के छ? नुन लागेछ?
खोर्सानी खाने?
खोर्सानी त्यहाँ भिजाइरहेछ उ तल। एउटा रातो खोर्सानी खान्छु भनेछ।
ल, ल।
ल भाइ छु, ल। कस्तो छ खाना?
एकदम मिठो छ।
नुन के छ, खोर्सानी के छ? खोर्सानी, त्यसमा खोर्सानी लागेछ? एउटा चाहिँ हालेको काटकुट गरेर।
लास्टै पिरो रहेछ खोर्सानी।
केमा?
पिरो हुन्छ भनेर लिएर आएँ।
पिरो छ भनेर त लिएको त। पिरो नहुने त किन खोर्सानी हुन्छ, होइन?
हुन्छ त, हाम्रो घरमा जहिले नपिरो खोर्सानी।
त्यो त मेरो लागि हो नि त, तिमीहरूको लागि त कहाँ पिरो त चाहियो नि। पिरो छ धेरै?
पिरो छ।
धेरै?
हजुर।
अझै खाने?
पुग्छ यसरी।
खाने, म फेरि अर्को बिजाउँछु।
बाबाले खाएपछि थाहा हुन्छ।
बाबु त सानो छ, यति सानो मात्रै पिरो नवाला मैले छानेछु। मिटमा नुन लागेछ ठिक्क कि बढी?
ठिक्क छ।
कस्तो छ टेस्ट?
ठिक छ, मिठो छ।
झन्डै झन्डै एक घन्टा जति पकायो है यसलाई।
पाक्यो।
एक घन्टा भएको छैन है।
मासु पकाएको त एक घन्टा जति भयो।
40 मिनट भयो तपाईँहरू किचनमा आएको।
अघिदेखि नै बसालेर गएको नि त।
ए हो र? अघि चाहिँ चेयर बनाएर थियो 45 मिनट्स ago.
कस्तो छ त बफ मिटको टेस्ट?
मिठो छ।
मसला चाहिँ आइतले दिन्थ्यो।
हामीले पनि धेरै पछि खाएको यो।
अब यो घरमा प्रायः धेरै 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 पछि ल्याएको यो बफ मिट, धेरै महिना वर्षै भयो होला नखाएको।
बफ हो यो।
पानी खाऊ, ऊ अड्क्यो भने फुट्ट फुत्त छिराइदिने पेटमा।
हुन्छ बाबा।
लास्टपट्टि पनि दिन्छ अरे।
धोएको छ।
धोएर खानु।
लो लो, अब आइतसँग आइतले खाना खाँदैछन् यहाँ। उसले पनि खाँदा खाने क्रम जारी नै छ। भात खाइरहेको मान्छे उठेर के चपाउन पो थाल्यो त्यो त। हे, खाने क्रम मिलाउँदैन त्यसले, के गर्छ गर्छ, हाम फालेर कहाँ कहाँ पुग्छ एकैचोटि।
त्यो त त्यस्तै हो के। उसको बानी यस्तै हो।
एउटा कुरामा गइरहेको हुन्छ, फेरि त्यहाँलाई छोडेर फुत्त उफ्रेर यता पुगिरहेको हुन्छ अर्को, त्यहाँबाट त्यो गरिरहेको हुन्छ, त्यहाँबाट उफ्रेर फुत्त अर्को छेउमा पुगिरहेको हुन्छ। अब यो मान्छे को भनेर नाम चाहिँ भन्दैनौँ हामी। यस्तो मान्छे संसारमा थुप्रै हुन सक्छन्, त्यही भएर।
जस्तै कि भिडियो खिच्ने मान्छे।
अब बोलिसक्यो, मैले नाम नभनिहाल्यो, ऊ आफै बोलिसक्यो। भिडियोलाई दोष दियो, दोष भिडियो खिच्नेलाई छ, ब्लेम गरिरहेको छ। ल खाना साना थपौँ है।
पुग्छ मलाई।
सुगर कति छ?
सुगर त
ठिक छ?
500।
जतिसुकै भए पनि खाना नछोड्ने कि के हो?
त्यही हो।
उसिनेको चामल खाएको भने चाहिँ राम्रो हुन्थ्यो। हाम्रो त यहाँ त अहिले त उसिने चामल खाएको छ, चामल
उसिना प्लस ऊ पनि मिसाइदिएछु, आँखाको पनि मिसाइदिएछु अहिले गाउँले चामल।
चाहिँ मिठो रहेछ है, हेर्दा कलिलो जस्तो तर पिरै छ।
ल
झन् हो।
पिरो पिरो भइरहेको
के थपाउँ त?
ल पुग्छ।
खाना दाल थपाउँ है, थपाउँ
हालिदिनु न।
म हालिदिन्छु अहिले खाना घट्दै सकेपछि। यस्तालाई के थपाउँ? सङ्गीतालाई के थपाउँ?
मलाई पुग्छ।
सलोमीलाई के थपाउँ? पुग्यो सबै।
त्यो भए त पुग्यो, भट्टा
यो पानी हालेर खाऊ, गाह्रो भयो भने पानी यो मिसाऊ, झोल मिसायो भने निल्न सजिलो हुन्छ।
त्यो मुला त्यत्तिकै भयो है।
निस्तोमा चाहिँ गाह्रो हुन्छ क्या निल्न।
मुला अब मुला खानुलाई भने झिकेको मुला पनि खाएकै छैन। एउटा अस्तिको मुला।
यस्तोले कतिचोटि खाइसक्यो, एकचोटि, दुईचोटि, अघि तिन चारचोटि खाइसक्यो यस्तोले
के?
के
आज दिनभरिमा, 4 टाइम। सलोमीले दिउँसो एकचोटि, अघि दिउँसो तिनचोटि खायो। मैले बिहान त्यो खायो, अघि मकै खायो, यो अब भात हामी तिनचोटि हुन्छ। यस सङ्गीतापछि चारचोटि भयो कि तिनचोटि भयो थाहा छैन त्यो चाहिँ।
म चाहिँ बिस्कुट खायो।
20 20वटा कुट खाइसकेपछि सकिएको त।
ओ
आरामले खानु। मासु कस्तो भएको छ?
Oh.
टेस्टी भएको छ?
टेस्टी भएछ।
केमा टेस्टी, के कुराको टेस्टी भयो मासु?
No.
ए
L.
मासु टेस्टी भएको छ सङ्गीता?
अँ मिठो छ।
Lunch. Monica was right. Huh?
Menuka के मोनिका बिरामी भयो?
I flew.
आएको थिएन, आज आएन हो।
के बिरामी छ?
Menu घुम्न गयो
कहाँ,
वनस्पतिमा।
कोसँग? हावा कुरा गर्छ। के कोहीलाई फिभर, कोहीलाई आँखा पाक्ने, कोहीलाई दादुरा ठेउला के के आएछ भन्ने सुनेको थिएँ। कसलाई आएको?
किन?
तिमीलाई पनि आएको थियो नि त ठेउला दादुरा होइन एकचोटि? आमा आमा जिउभरि भिडियो छ त तेरो दादुरा आएको, औषधि दलेको बिजोग पाराले धेरैले हेरिसकेको छ त्यो।
अँ त्यो त ऊ ठेउला हो, ठेउला।
हेर त, 200 मात्रै छ भ्यू।
के को 200 हुन्छ?
हो, मैले आफै हेरिसकेँ
200भन्दा बढी छ, हजारौँ हजार भ्यू छ त्यो।
त्यसमा।
हो नि, नोट 200, हजारौँ हजार सिस्टर। ल खानाको रिभ्यू दिनु, कस्तो छ आजको खाना? मैले पकाएको खाना
एकदम मिठो छ।
थकालीको जतिकै छ, होटलमा पकाएको जतिकै कि छैन?
छैन।
लगभग।
खाना चाहिँ थकाली जतिको परिकार चाहिँ छैन,
टेस्ट
यस्तो मिठो छ।
तिनवटा थरी मात्रै पकाएँ। थकालीमा अचार सचार के के हुन्छ, तरकारी होइन एक्स्ट्रा, त्यो सबै पकाउनु,
नुन ठिकै छ, हामीले नुन खानुपर्ने नि यस्तै हो। हामी त यस्तै कम्ती खाने बानी के।
त्यो सबै पकाउनको लागि मैले भ्याउनु पनि त पऱ्यो नि होइन? उता आइतलाई पनि सघाउँदै यता पनि पकाउँदै गर्दा
अहिले दाइले नुन बेसी खान्छ कि कम्ती खान्छ?
कम खान्छ।
ल सबै ठिक छ रे। हुन्छ, तिनवटा खाना प्रकार तिन थरीको पकाएको, एउटा राँगाको मासु, एउटा कालो दाल मासुको दाल र एउटा भात, उसिनाको चामल र आँगाको चामल मिक्स गरेर पकाएको। सो यति पकाउनलाई पनि भ्याइ नभ्याइ छ होइन। अब उनीहरूले थकालीको जस्तो अचार चाहिने, दाल तरकारी चाहिने, साइड डिस चाहिने, खाने बेला अल्छी गर्ने, के अरे काम गर्ने बेला छैन, खाने बेला डिस खोज्ने। ल बाई बाई साथी हो।
ल ल।